नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, चाडपर्व नजिकिएको छ, घर दैलोमा आइसकेको छ। चाडपर्व भन्ने बित्तिकै विशेष गरी यो दशैंमा नेपालीहरूले दुःख सुख जस्तो सुकै भए पनि मिठो खाने, राम्रो लाउने सबै कुरा हुन्छ। परिवार सबै ठाउँमा ग्यादरिङ भएर बसिरहेको हुन्छ। तर यस बीचमा जति हामी ग्यादरिङमा बढी खान्छौँ, माछा मासु खान्छौँ, तारेको चिजहरू बढी खान्छौँ र पेय पदार्थ पनि अलिकता बढी खान्छौँ, यसले हाम्रो स्वास्थ्यमा निकै असर पुर्याएको हुन्छ। विशेष गरी आज हामी कुराकानी गर्नेछौँ लिभर अर्थात् कलेजो रोगको बारेमा। आज प्रष्ट रूपमा के खाँदा चाडपर्वको बेलामा कन्ट्रोल हुन्छ, आफ्नो कलेजोलाई स्वस्थ राख्न सकिन्छ, आज यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ कलेजो रोग विशेषज्ञ डाक्टर सुधांशु केसी। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद। एकदम ठिक।
अब यहाँनिर कलेजो भनेर, लिभर भनेर हामी भन्छौँ, लिभर पेन भयो भन्छौँ, कहिले चाहिँ हाम्रो कलेजो दुख्यो भन्छौँ। यो कलेजोको फङ्सनिङ बडीमा के हुन्छ
कलेजोको फङ्सन भन्नलाई एकदमै गाह्रो छ, किनभने कलेजोले करिब करिब 5000 जति काम गर्छ होला हाम्रो शरीरमा। 5000 जति हाम्रो शरीरमा भनेपछि यसको यति धेरै काम छ।
हाम्रो शरीरमा?
तर यसको मुख्यतया कामहरू के के हुन् भन्दाखेरि हामीले खाएको खानेकुरा मध्येबाट कार्बोहाइड्रेट, प्रोटिन, फ्याट यसले नै जम्मा गरेर राख्छ, भिटामिन्स, मिनरल्स यसले जम्मा गरेर राख्छ। त्यसपछि हाम्रो शरीरलाई चाहिने महत्त्वपूर्ण कुरा पित्त, जसले चाहिँ चिल्लो खानेकुरा पचाउनलाई मद्दत गर्दछ, त्यसलाई पनि यसले नै बनाउँदछ। त्यसपछि डिटक्सिफिकेसन भन्नाले हामीले खाएको औषधि होस् अथवा कुनै जानी नजानी खाएको साधारण विषहरू होस्, त्यसलाई डिटक्सिफाई गर्ने काम पनि लिभरले नै गर्छ। अब ग्लुकोज अथवा सुगरको कन्ट्रोल गर्न पनि लिभरले नै गर्छ। त्यसकारण महत्त्वपूर्ण कामहरू थुप्रै नै छन्, तर यति कामहरू चाहिँ यसका जुन भन्न सकिने कामहरू
भनेपछि यसरी बुझौँ कि कलेजो भनेको चाहिँ फङ्सनिङको लागि एकदमै महत्त्वपूर्ण पार्ट हो।
एकदमै महत्त्वपूर्ण पार्ट हो। र यसको चाहिँ महत्त्व कहाँनिर हुन्छ भने इन्टर्नल अर्ग्यान मध्ये सबभन्दा ठुलो अर्ग्यान नै, अङ्ग नै कलेजो हो। हाम्रो शरीरमा भएका भित्री अङ्गमध्ये सबैभन्दा ठुलो अङ्ग नै कलेजो हो। त्यसैले यसको काम पनि महत्त्वपूर्ण नै छ, धेरै नै छ।
आफ्नो शरीरभित्रको चिज जोगाउनको लागि हामी त धेरै कुराहरू खान्छौँ, चाडपर्व आइराखेको छ। यो कलेजोलाई खुसी पार्नलाई एउटा मान्छेले, जस्तै मैले मेरो कलेजोलाई खुसी पार्न पर्यो, स्वस्थ पार्न पर्यो भने मैले कस्ता कस्ता खानेकुरा खानुपर्छ?
यसमा चाहिँ यो धेरैजनाले गर्ने प्रश्न हो, तपाईँले प्रश्न गर्नुभयो खुसी लाग्यो। के खाएर कलेजोलाई राम्रो गर्ने भन्ने कुनै त्यस्तो छैन, के नखाएर कलेजोलाई राम्रो गर्ने भन्ने कुरा आउँछ। कलेजो बिगार्ने चिज खानु भएन, पिउनु भएन, किनभने हामीले खानेकुराहरूमा जुन यदि हामी ब्यालेन्स डाइट, हाम्रो प्रोटिन, फ्याट, कार्बोहाइड्रेट, यो तिनवटा चिज यदि हामी ब्यालेन्स गरेर खान्छौँ भने हाम्रो शरीरको कुनै पनि अङ्ग स्वस्थ रहन्छ, त्यसमध्ये कलेजो पनि हो। त्यसकारण कलेजो खानलाई यो खायो भने राम्रो हुन्छ, कसैले भन्छ बदाम खायो भने राम्रो हुन्छ, कसैले भन्छ यो साग खायो भने, यो फलफुल खायो भने, अनार खायो भने राम्रो, त्यस्तो होइन।
के हो?
ब्यालेन्स डाइट खाँदाखेरि हाम्रो शरीरलाई जसरी हामी जस्तो भनौँ न, ब्यालेन्स डाइट भन्नाले के भन्ने बुझिन्छ भने कार्बोहाइड्रेट, प्रोटिन र फ्याटको चाहिँ मात्रा मिलाएर खाने हो भने त्यसलाई ब्यालेन्स डाइट भन्छौँ, होइन? हामी कहाँ के छ भने पढे लेखेको मान्छे होस् अथवा धनी मान्छे होस् अथवा गरिब मान्छे होस्, 100मा करिब करिब 80 देखि 90% हामी खान जान्दैनौँ। किनभने जस्तो तपाईँलाई साधारण इक्जाम्पल दिन्छु, धेरैजनाको मान्छेको घरमा के हुन्छ भने एक हप्तासम्म साधारण खाना हुन्छ, शनिबार चाहिँ फेरि 2 किलो मासु लिएर आएर हामी त्यही परिवारको 6-7 जना सदस्यले सिद्ध्याउँछौँ। त्यो एकदम ठिक होइन, किनभने त्यति नै मासु हामी यदि सातै दिन भाग गरेर खान्थ्यौँ भने ठिक हुन्थ्यो, होइन? त्यसैले खानेकुरामा कार्बोहाइड्रेट, प्रोटिन र फ्याट मिलाएर खाने हो भने कुनै पनि अङ्ग स्वस्थ हुन्छ र कलेजो पनि त्यस्तो हो।
अब तपाईँले यो भनिरहँदा अघि भन्नुभयो नि बिचमा खान भएन र पिउन भएन, म यो चाडपर्व सँगसँगैलाई जोडिरहेको छु। खान पनि धेरै, पिउन पनि धेरै, चाहे त्यो पेय पदार्थ होस् अथवा त्यो चाहिँ मादक पदार्थ होस्, र खानेकुरामा मासु होस्, चिल्लो होस्, हरेक चिज खाना भएन र पिउनु भएन। के के कुरा कसरी खान पर्यो, पिउन कसरी पर्यो, यो यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अब दसैँ भनेको चाहिँ फेरि खाने चाड हो, सबैलाई थाहा भएकै कुरा हो है। दसैँमा धेरै खानाले दुईटा बेफाइदा छ। हेर्नुहोस्, अब खाना जति हामी धेरै खान्छौँ त्यो डाइजेस्ट भएर अल्टिमेटली हामीले खाएको क्यालोरी जब चाहिने भन्दा बढी हुन्छ, त्यो भएपछि शरीरमा बोसो बनेर जम्मा हुन्छ। त्यसपछि मानिसको वेट बढ्न थाल्छ। त्यो बोसो जम्ने सिलसिलामा यो छालामुनि जम्छ, त्यसपछि पेटभित्र जम्छ र हुँदाहुँदा कलेजोभित्र पनि जम्छ। कलेजोमा बोसो जम्यो भने त्यसलाई हामी भन्छौँ फ्याटी लिभर। अहिले विश्वमा सबैभन्दा बढी चाहिँ लिभर बिग्रिने कारणमा फ्याटी लिभर अब एक नम्बरमा आउने बेला हुन लागिसक्यो। हाम्रो नेपालमा चाहिँ भनौँ न ओभरवेटको प्रब्लम त्यति धेरै छैन जति हामी वेस्टर्न सोसाइटीमा देख्छौँ, त्यति नै चाहिँ छैन। तर बिस्तारै चाहिँ हाम्रो यो लाइफस्टाइल चेन्ज भएको कारणले गर्दाखेरि बिस्तारै जङ्क फुडको मात्रा पनि अब बच्चाहरूले बढी लिन थालेकोले अब ओभरवेट बच्चाहरू देखिन थालिसके र अब एडल्टहरूमा पनि अब भनौँ ओबेसिटीको अथवा मोटोपनको प्रब्लम देखिन थालिसकेको छ। त्यस कारण दसैँमा चाहिँ यदि हामी भनौँ न ठिकसँग नखाने हो भने हाम्रो जुन ओभर इटिङ हुन्छ, फेरि यसमा दसैँ भन्ने बित्तिकै मासुको कुरा हुन्छ, मासुसँग चाहिँ चिल्लो पनि जोडिएको हुन्छ, किनभने उसिनेको मासु त कसैलाई मन पर्दैन, खाने त हामीले चाहिँ पकाएर चिल्लो हालेको बोसो फ्राई गरेर नै खाने हो।
त्यो फ्राई गरेरै
त्यसकारण जति हामी धेरै खान्छौँ क्यालोरी एक्स्ट्रा हुन्छ, क्यालोरी एक्स्ट्रा हुने बित्तिकै हाम्रो के हुन्छ, बोसो जम्मा हुन्छ, फ्याटी लिभरको एउटा चाहिँ कन्डिसन आउन सक्छ। अब फेरि
कलेजोले फङ्सन गर्न सक्दैन, यसरी बुझौँ
कलेजोले फङ्सन गर्न नसक्ने होइन कि जति हामीले एक्स्ट्रा क्यालोरी खान्छौँ त्यो चाहिँ बर्न गर्ने काम कलेजोको होइन, बर्न गर्ने त हाम्रो एक्टिभिटीले हो। जस्तै हामीले जति व्यायाम गर्छौँ, हिँडडुल गर्छौँ, त्यो चाहिँ एक्टिभिटी भयो होइन। यो एक्टिभिटी कम भयो भने जस्तै तपाईँले विचार गर्नुहोस्, तपाईँले ब्याङ्कमा पैसा राख्दै जानुभयो, झिक्नु भएन भने त पैसा त बढ्दै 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 जान्छ नि होइन। यदि तपाईँले खानेकुरा पनि खानुभयो तर एक्टिभिटी गर्नु भएन, खानुभयो, सुत्नुभयो, त्यसपछि टिभी हेरेर बस्नुभयो, तपाईँको एक्टिभिटी भएन भनेपछि त्यो क्रमिक रूपमा चाहिँ त्यो सबै खाएको एक्स्ट्रा क्यालोरी के हुन्छ, शरीरमा जम्मा हुँदै जान्छ। त्यो जम्मा हुनाले शरीरको सम्पूर्ण ठाउँमा बोसो जम्न सक्छ होइन। त्यो बोसो जमिसकेपछि के हुन्छ, कलेजोभित्र पनि बोसो जम्छ र फ्याटी लिभर भन्ने अवस्था आउँछ। तपाईँले धेरैको सुन्नुभयो होला,
भनेपछि धेरै मोटो मान्छेमा त्यो सम्भावना बेसी देखियो होइन त?
एकदमै धेरै हुन्छ। अरू कारणहरूले पनि जस्तै हेपाटाइटिस बीले, हेपाटाइटिस सीले, रक्सीले पनि कलेजोमा बोसो जम्न सक्छ। तर साधारणतया सुन्नुभएको होला नि, म रक्सी पनि खान्न, चुरोट पनि खान्न, तैपनि मलाई किन चाहिँ यो कलेजोको रोग लाग्यो, किन मलाई चाहिँ फ्याटी लिभर भयो, हो यसको एकमात्र कारण हो हामी ओभर इटिङ अथवा धेरै खाएर हो। क्यालोरी जति हामीले लिएको क्यालोरीलाई हामी खर्च गर्न सकेनौँ भने त्यो चाहिँ बोसो जम्मा हुन्छ। त्यस्तै अब दसैँ भन्ने बित्तिकै अर्को कुरा जाँड रक्सीको कुरा आउँछ। अब जाँड रक्सी पनि अब के हुन्छ भने एउटा कति लिमिटमा खाने भन्ने कुरै छैन वास्तवमा होइन। आफ्नो होइन मतलब कस्तो हुन्छ भने धेरैको प्रश्न आउँछ कतिसम्म मैले रक्सी खाएँ भने मेरो कलेजोलाई के पनि हुँदैन, त्यस्तो कुनै एउटा लिमिट नै, there is no limit भन्छ है, सेफ लिमिट भन्ने नै छैन यसमा।
अनलिमिटेड।
वास्तवमा के हुन्छ भने आफ्नो शरीरले जति चाहिँ रक्सीलाई पचाउन सक्छ त्योभन्दा यदि बढी कसैले खाने हो भने उसलाई लाग्न सक्ने भयो। अर्को कुरा कसै कसैको शरीरले नै दिँदैन होइन। जस्तै रक्सी खाने बित्तिकै देख्नु भएको होला कसैको चाहिँ अनुहार एकदम रातो भएर आउँछ होइन, त्यो चाहिँ जेनेटिक कारणले हो। कसैको चाहिँ जेनेटिकल्ली नै कलेजो अलि कमजोर छ अथवा कसैको भनौँ न परिवारमा धेरैजनालाई रक्सीको कारणले लिभर सिरोसिस भइसकेको छ भने अर्को परिवारको सदस्यले रक्सी चाहिँ कम खाँदाखेरि पनि उसलाई लिभर सिरोसिस हुने चान्सेस हुन्छ, वंशानुगत पनि जान्छ।
वंशानुगत पनि जान्छ यो?
भनेको मतलब कसो नि एकबाट अर्कोमा सर्ने होइन कि जेनेटिकली कसैको परिवारमा लिभरको रोग चाहिँ छ भने त्यो परिवारमा चाहिँ भनौँ न अरू मान्छेलाई लिभर बिग्रिने चिजहरू खाँदाखेरि लिँदाखेरि चाहिँ लिभर बिग्रिने सम्भावना बढ्छ।
जस्तै भनौँ न, अल्कोहोलिक लिभर सिरोसिस भएर कसैको घरमा एकजना बित्नु भएको छ, अर्को परिवारको सदस्यको फ्याटी लिभर नै छ भनौँ न, उसको फ्याटी लिभर भइसकेपछि उसले आफ्नो खानामा चाहिँ के अरे कन्ट्रोल नगर्ने हो, व्यायाम नगर्ने हो र हेरचाह नगर्ने हो भने त्यो फ्याटी लिभरबाट लिभर सिरोसिस जाने चान्सेस हाई हुन्छ।
त्यो लिभर सिरोसिस भनेको कस्तो हो फेरि? त्यो
लिभर सिरोसिस भनेको कुनै पनि लिभर चाहिँ बिग्रिँदै गएर पुरानो रोग लागिसकेपछि यदि लिभर कडा हुन्छ, लिभरले आफ्नो काम गर्न सक्दैन भने त्यसलाई चाहिँ लिभर सिरोसिस भन्छ। लिभर सिरोसिस भइसकेपछि जुन तपाईँले सुन्नुभएको होला नि, कलेजो प्रत्यारोपण भयो, नेपालमा पनि दुईवटा चाहिँ कलेजो सफल प्रत्यारोपण भयो। त्यो कलेजोले जब काम गर्न सक्दैन त्यसलाई भन्छ लिभर फेलियर। लिभर सिरोसिस भनेको क्रोनिक डिजिज हो। त्यसकारण यो क्रोनिक लिभर फेलियर भइसकेपछि अब यो कलेजोले काम गर्न नसक्ने भएपछि त्यो कलेजोलाई झिकेर हामीले नयाँ कलेजो राख्छौँ, त्यसलाई चाहिँ कलेजो प्रत्यारोपण भनिन्छ।
त्यहाँतिर नजाउँ। अब यहाँनिर आउँदाखेरि जस्तै मलाई कलेजो सम्बन्धी केही रोग लाग्यो भनेर मैले थाहा पाउने, मैले खाना धेरै खाएँ अथवा मलाई केही अप्ठ्यारो भयो, म कस्ता कस्ता सिम्टम देखिन्छन् कलेजो रोग सम्बन्धी एउटा व्यक्तिलाई?
कलेजो अघि भनिहालेँ सबभन्दा ठुलो अर्गन हो। धेरै कलेजो बिग्रिँदाखेरि पनि कसैलाई चाहिँ सिम्टम्स कुनै पनि नआउन सक्छ। त्यसकारण कलेजोको बिरामी चाहिँ सिम्टम लिएर मात्रै पनि आउँदैन। सिम्टम्स लिएर आउने बिरामी मध्ये सबभन्दा हामी कहाँ कमनेस्ट बिरामी भनेको चाहिँ जन्डिस भएर आउने चाहिँ यो लिभरको रोगको इम्पोर्टेन्ट र पहिलो लक्षण भनौँ होइन, जन्डिस चाहिँ हो।
ओके, जन्डिस।
त्यसबाहेक अरू हुनेमा हाम्रो शरीरमा लिभर हुने ठाउँ भनेको यो दाहिनेपट्टिको करङको भित्रपट्टि लिभर हुन्छ। यो ठाउँमा दुख्ने पनि हुनसक्छ।
दुख्ने भनेर कस्तो खालको दुखाइ हुन्छ?
दुख्ने भनेको अब एक किसिमको लिभरलाई चाहिँ एउटा झिल्ली जस्तोले बेरिरहेको हुन्छ। जब लिभर ठुलो हुन्छ, तन्किन्छ, त्यो झिल्ली तन्किन्छ, तब एक किसिमको अप्ठ्यारोपन यो एरियामा नि भारीपन, अप्ठ्यारोपन, दुखिएको जस्तो चाहिँ आउन सक्छ। यो चाहिँ लिभर सुन्निएपछि यस्तो आउन सक्छ। त्यसपछि देखिनेमा चाहिँ हात खुट्टाहरू सुन्निने, पेटमा पानी जम्ने, रगत बान्ता गर्ने, अनि त्यसपछि बेहोसीमा जाने, यो चाहिँ लिभर बिग्रेको लक्षणहरू हो।
भनेपछि त्यो दुखावट त्यहाँ राइट साइडमा दाहिनेपट्टि त्यो दुख्यो भने चाहिँ अलि सतर्क हुनु पर्यो होइन?
त्यो कलेजोको पनि हुनसक्छ। तर के हुन्छ भने सबै दुखेको मान्छेले ल मलाई यता दुख्यो मेरो कलेजो रोग छ भन्ने होइन कि कलेजो बिग्रिने कुनै पनि त्यस्तो अवस्था चाहिँ छ। जस्तै कोही मान्छेले भनौँ न रक्सी दैनिक अत्यधिक मात्रामा रक्सी पिउने बानी छ, उसको चाहिँ यतापट्टि दुख्न थालेपछि सबभन्दा बढी शङ्का लिभर बिग्रेकोमै जान्छ। तर एकजना मान्छे जाँड रक्सी के पनि नखाने स्वस्थ मान्छे छ, आफ्नो व्यायामहरू सबै गरिरहेको छ, उसको चाहिँ यहाँ दुख्यो भन्दैमा लिभरकै हुन्छ भन्ने चाहिँ छैन। त्यो वातावरण जुन कलेजो बिग्रिने छ त्यस्तो भने, जस्तै भन्नु एकजना मान्छेको जन्डिस सँगसँगै यतापट्टि दुखेर आयो भने त्यसपछि अब ए ओके यो चाहिँ लिभरको रोगको कारणले हुन सक्ने भन्ने सम्भावना बढी भयो।
अरू सिम्टम पनि हुन सक्छ। तपाईँले भन्नुभयो नि स्टार्टिङ फेज भनेको चाहिँ जन्डिस भनेर भनेको होइन?
सबैको होइन। अब तपाईँले सोधिहाल्नुभयो के कुन चाहिँ महत्त्वपूर्ण छ त लक्षण भन्दाखेरि हामी कहाँ आउने धेरैजसो बिरामीहरू चाहिँ जन्डिस भएपछि लिभरको हो भनेर आउँछ। तर बुझ्नुपर्ने कुरा के हुन्छ भने जन्डिस भन्ने बित्तिकै यो लिभरको रोग भन्ने चाहिँ होइन। अरू अरू थुप्रै रोगहरू छन् जसमा लिभरलाई केही पनि नभएर पनि जन्डिस हुन चाहिँ सक्छ। त्यो चाहिँ बुझ्नुपर्ने कुरा हो।
ए भनेपछि जन्डिस लिभरसँग रिलेटेड छैन त्यसो भए यसरी बुझौँ।
होइन, गलत। जन्डिस भन्ने कुरा के छ भने लिभरको रोगको लक्षण त हो, तर सबै जन्डिस चाहिँ लिभरको रोगको कारणले हुँदैन। अरू अरू रोग पनि छन्, जस्तै रगतको रोग छ होइन, हेमोलाइटिक एनिमिया भन्ने एउटा रोग छ, त्यसमा रगतको ब्रेकडाउन भएको कारणले गर्दाखेरि जन्डिस हुन्छ, त्यसमा लिभरको केही पनि रोल हुँदैन। जस्तै मुटुको रोग, कन्जेस्टिभ हार्ट फेलियर भन्ने चाहिँ यदि मुटुको रोग लागेको छ भने उसलाई पनि जन्डिस हुन सक्छ। त्यसैले जन्डिस भन्ने बित्तिकै लिभरकै रोग हो भन्ने चाहिँ बुझ्ने होइन कि लिभरको रोगको लक्षण मध्ये चाहिँ एउटा जन्डिस हो।
अब यहाँनिर आउँदाखेरि मानिसहरूले भन्छन् नि, तपाईँले भन्नुभयो कि धेरै सिम्टम जन्डिस लिएर आउँछन्, फलानालाई त हेपाटाइटिस भएछ, जन्डिस र यो हेपाटाइटिस भनेर भनिन्छ, हेपाटाइटिस अलिकति डर लाग्दो भनेर बुझिन्छ, जन्डिसलाई पनि त्यही अनुसारकै हाम्रो समाजमा त्यो बुझ्ने चलन छ। यो बिचको फरक डिफरेन्स र यो लागिसकेपछि उपचार के हुन सक्छ, कसरी हुन सक्छ?
जन्डिस र हेपाटाइटिस भनेको दुईटा अलग अलग कुरा हो। हेपाटाइटिस भएको मान्छेलाई जन्डिस हुन सक्छ, तर जन्डिस भएको सबैलाई हेपाटाइटिस हो भन्न मिल्दैन। जस्तै पित्तको नलीमा ढुङ्गा भयो भने उसलाई पनि जन्डिस हुन्छ, उसलाई चाहिँ जन्डिस भयो तर हेपाटाइटिस भएन। तर कसैलाई हेपाटाइटिस ए अथवा हेपाटाइटिस बी, सी र ई, हाम्रो देशमा हुने चारवटा हेपाटाइटिस महत्त्वपूर्ण हेपाटाइटिस छन्। यो हेपाटाइटिस रोग लाग्यो भने उनीहरूलाई चाहिँ जन्डिस हुन सक्छ। त्यसैले सबै जन्डिस भनेको हेपाटाइटिस होइन, सबै हेपाटाइटिस हुनेलाई जन्डिस हुन्छ भन्ने छैन। तर हेपाटाइटिस ए र ई चाहिँ दुईटा मुख्य रोगहरू छन् जसमा चाहिँ 90% भन्दा बढीलाई चाहिँ जन्डिस भएर नै डाक्टर कहाँ जान्छन्, 90% भन्दा बढी। त्यसैले हेपाटाइटिस र जन्डिस दुईटा एउटै चाहिँ होइन। अब हाम्रो देशमा फेरि हेपाटाइटिस भन्ने बित्तिकै भाइरल हेपाटाइटिस अथवा यो ABCE भन्ने बुझ्ने चलन छ, त्यो चाहिँ होइन।
के हो त?
हेपाटाइटिस भन्नाले चाहिँ के भनिन्छ भने हाम्रो लिभरको सेल्सहरू जुन छ त्यसलाई हेपाटोसाइट भन्छ अङ्ग्रेजीमा, होइन?
लिभरको सेल्सहरू
सेल्सलाई हेपाटोसाइट भन्छ। त्यो हेपाटोसाइट चाहिँ ड्यामेज हुँदै गएर त्यसलाई चाहिँ जब ड्यामेज हुन्छ, त्यसको इन्फ्लामेसन हुन्छ, त्यसलाई हामी भन्छौँ हेपाटाइटिस। अब यो हेपाटाइटिस एक्ज्याक्टली अब त्यो हेपाटाइटिस हुन सक्ने एउटा भाइरल हेपाटाइटिस भयो, होइन?
के कारणले गर्दा ड्यामेज हुन्छ त्यो?
भाइरल हेपाटाइटिस भनेको भाइरसले गर्दाखेरि हुने हेपाटाइटिसलाई भाइरल हेपाटाइटिस भन्छौँ। रक्सीले गर्ने हेपाटाइटिस अल्कोहोलिक हेपाटाइटिस भन्छौँ। अटोइम्युन हेपाटाइटिस भन्ने हुन्छ, आफ्नो शरीरले आफ्नो लिभरलाई चिन्न सकेन भने त्यसको लिभर ड्यामेज हुन सक्छ, उसलाई अटोइम्युन हेपाटाइटिस भन्छौँ, होइन? त्यस्तै यो विभिन्नहरूको अब विल्सन्स डिजिज भन्ने छ, त्यसमा पनि हेपाटाइटिस हुन सक्छ है। औषधिको कारणले हुन्छ, त्यसलाई ड्रग इन्ड्युस हेपाटाइटिस भन्छौँ। जस्तै कोही मान्छेले टिबीको औषधि खाइरहँदा सुन्नुभयो होला तपाईँले, जन्डिस हुन्छ, लिभर खराब भयो भने त्यसलाई चाहिँ भन्छ ड्रग इन्ड्युस हेपाटाइटिस। सो लिभरलाई खराब गर्ने थुप्रै चिजहरू छन्, त्यसले हेपाटाइटिस गर्न सक्छ र यी सबै हेपाटाइटिसको एउटा लक्षण भनेको चाहिँ जन्डिस हुन सक्छ।
जन्डिस त धेरै हुन्छ। तपाईँले अघि भन्नुभएको ब्यालेन्स डाइट भयो भने चाहिँ फङ्सनिङलाई कुनै अप्ठ्यारो पर्दैन, कलेजोलाई केही असर गर्दैन। के के गर्यो भने चाहिँ असर गर्दैन? जस्तै तपाईँ ब्यालेन्स डाइटको कुरा गर्नुभयो, कसरी खाने त? मात्रा मिलाएर खाने भन्छन् नि, मात्रा त मात्रा मिलाउने, कस्तो कस्तो खालको मात्रा मिलाउने?
मात्रा मिलाउने भनेको कस्तो हो भने खानामा कार्बोहाइड्रेट हुनु पर्यो, प्रोटिन हुनु पर्यो, फ्याट हुनु पर्यो, होइन? अब कार्बोहाइड्रेटको सोर्सेस के हो भन्दाखेरि हामी कहाँ भात, चामल, अनि त्यसपछि अब चामल नहुने ठाउँमा हामीले खाने भनेको रोटी खान सक्छौँ, यो पनि नहुने ठाउँमा हामी आलु खान सक्छौँ।
चामल, ओके,
यो चाहिँ कार्बोहाइड्रेटको प्रमुख सोर्सहरू हुन्। त्यसबाहेक अरू अब प्रोटिन भयो, होइन? प्रोटिनमा मुख्य एकदम राम्रो सोर्स भनेको माछा मासु, अन्डा। अब माछा मासु अन्डा नखानेहरूलाई चाहिँ गेडागोडी, दुध, दुधबाट बनेको परिकारहरू जस्तै पनिर, यिनीहरूमा चाहिँ प्रोटिन प्रशस्त हुन्छ। गेडागोडी, दुध र दुधबाट बनेको पदार्थहरू, होइन? माछा मासु खानेलाई चाहिँ सजिलो छ, होइन? यसबाट प्रोटिन आउँछ। फ्याट भनेको घिउ र तेलबाट आउँछ। यो सँगसँगै हामीलाई अब माइक्रो मिनरल्सहरू, न्युट्रिएन्ट्सहरू, भिटामिन्सहरू चाहिन्छ, होइन? त्यो चाहिँ सागपातहरूबाट आउँछ। सागपातहरूबाट अरू चाहिने चिज चाहिँ फाइबरहरू हो। दिशा गराउनको लागि हामीलाई शरीर स्वस्थ हुनको लागि दिशा हुन जरुरी छ। दिशा हुनको लागि के गर्छ, फाइबरहरू चाहिन्छ, फाइबरयुक्त खानेकुरा चाहिन्छ। त्यो चाहिँ सागपातहरूमा आउँछ।
रेसादार भनौँ न,
रेसादार, हजुर, रेसादार चाहिँ त्यसको लागि सागपात चाहियो। अरू भिटामिन्स मिनरल्सहरू चाहिँ रिच भएको भन्ने कुराहरू चाहिँ यो फलफुलहरूमा हुन्छ। भनेपछि हाम्रो खानेकुराहरूमा यो सबै मिलाएर हामीले खान सक्यौँ भने यसलाई ब्यालेन्स डाइट भन्छौँ। अब हामीले धेरै जसो खाने घरमा खानेकुराहरू भनौँ न, मेरै घरमा पहिला कस्तो हुन्थ्यो, दाल हुन्थ्यो, भात हुन्थ्यो, दुई थरीको तरकारी हुन्थ्यो, आलु मिसिएको हुन्थ्यो।
त्यसमा आलु मिसिएको हुन्थ्यो।
अब दाल पनि हामीले झोल हालेरै खाने हो भनेपछि प्रोटिनको मात्रा त खासै हुँदैन थियो नि, होइन? पछि बिस्तारै अहिले चाहिँ भनौँ न, म प्रत्येक दिन घरमा मासु पकाउनलाई भन्छु, मासु खान्छु, प्रत्येक दिन खाने हो, तर धेरै नखाने, 2 देखि 3 पिस, यदि मासु नखाने हो भने अन्डा खाने, अन्डाको सेतो भागमा सबभन्दा रिच प्रोटिन हुन्छ। अनि यदि त्यो भनौँ न कुनै दिन अब हाम्रो त धार्मिक संस्कार अनुसार एकादशी भयो भने मासु नखाने चलन छ, त्यो दिनमा चाहिँ घरमा पक्का पनि क्वाटी पाक्छ। त्यो भयो भने के हुन्छ भने प्रोटिन त्यसबाट आउँछ। चिल्लो त हाम्रो घिउ र तेल दिइहाल्छौँ हामी, त्यसपछि कार्बोहाइड्रेट भात छँदैछ, सागसँग चाहिँ रेसादार खानेकुरा हुन्छ, भनेपछि एक किसिमको ब्यालेन्स डाइट भयो। यसरी खाने गर्यो भने चाहिँ हाम्रो भनौँ न शरीरको सम्पूर्ण अङ्गहरूलाई पुग्ने कुराहरू चाहिँ पाउँछौँ, त्यसले स्वस्थ रहन मद्दत गर्छ।
तपाईँले यो भनिरहँदाखेरि जस्तै खाना सँगसँगै आलु मिसिएको तरकारी हुन्छ, कार्बोहाइड्रेट डबल भयो त्यहाँ, होइन? जस्तै तपाईँले भन्नुभयो कि यता दाल चाहिँ हामी पातलो खान्छौँ, सागसब्जी त त्यो कुरै नगरौँ। जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कार्बोहाइड्रेट मात्रै पनि भएको हुन्छ, त्यसले गर्दा ब्यालेन्स डाइट त हुँदैन, होइन?
हुँदैन।
कहिले हामी धेरै खान्छौँ, कार्बोहाइड्रेट मात्रै खान्छौँ, अझ यो चाडपर्वको बेलामा त हामी त्यो प्रोटिन मात्रै खान्छौँ।
हजुर,
यसलाई कन्ट्रोल गर्ने, जस्तै खाइसकियो अब कन्ट्रोल गर्नु पर्यो, कलेजो त जोगाउनु छ, के गर्नुपर्छ?
यसलाई अब खाने बित्तिकै के हुन्छ भने यो तपाईँले क्यालोरी इन्टेक गर्नुभयो, अब क्यालोरी चाहिँ एक्सपेन्डिचरतिर लाग्नु पर्यो, त्यसको लागि चाहिँ चाहिने व्यायाम हो। सबभन्दा सजिलो व्यायाम चाहिँ अब भन्न त सजिलो छ, तर अहिले गाह्रो पनि के हिसाबले छ भने बाटोघाटाहरू ठिक छैनन्, गाह्रो छ, बिरामीले भन्दा पनि कसरी हिँड्नु डाक्टर साहब घरबाट निस्किनै पाइँदैन भन्छन्। प्रत्येक दिन यदि हामी 4 किलोमिटर जति 40 मिनटमा यदि हिँड्न सक्छौँ भने त्यो चाहिँ बेस्ट एक्सर्साइज हुन्छ।
4 किलोमिटर 40 मिनटमा
40 मिनटमा टार्गेट यति राख्ने, एकैचोटि सुरु गर्न गाह्रो हुन्छ तर हिँड्दै गएपछि चाहिँ सकिने कुरा हो यो। त्यो भयो भने एरोबिक एक्सर्साइज हुन्छ, भनेको शरीरको सम्पूर्ण अङ्गहरू चाहिँ चल्छ। सम्पूर्ण अङ्ग चलेपछि सम्पूर्ण अङ्गले चाहिँ अक्सिजन लिने, यसलाई चाहिँ एरोबिक एक्सर्साइज भन्छ। वास्तवमा हाम्रो एरोबिक एक्सर्साइज भनेपछि यसलाई हामी डान्स गर्ने सम्झिन्छौँ, त्यो होइन। एरोबिक एक्सर्साइज कुनै पनि जस्तै डोरी खेलेर गर्न सकिन्छ, स्विमिङ खेलेर गर्न सकिन्छ, होइन, हिँडेरै गर्न सकिन्छ। यो 4 किलोमिटर 40 मिनटमा हिँड्ने र त्यसपछि अमेरिकन हार्ट एसोसिएसनले के भन्छ भने दिनको 10,000 स्टेप्स चाहिँ हिँड्ने कोसिस गर्नुहोस् है, त्यो चाहिँ तपाईँको शरीरको लागि सबभन्दा राम्रो छ भनेर उसले भन्छ। यो एक्टिभिटी जब हामी बढाउँछौँ, हामीले क्यालोरी एक्सपेन्डिचर गरिरहेको हुन्छौँ। जति एक्सपेन्डिचर गर्न सक्यौँ, ब्यालेन्स गर्न सक्यौँ, हाम्रो त्यो खाएको कुरा एक्सेस कुराहरू हाम्रो शरीरमा बस्न पाउँदैनौँ। अब हेर्नुहोस्, बिस्तारै बिस्तारै नेपालीहरूको पेट बढिरहेछ, होइन? यो पेट बढ्नु भनेको यो रोगको भाँडो भन्छु कि म, किनभने यसमा पछि हामीलाई भनौँ न लिभरको समस्या यसैबाट आउन सक्छ, सुगरको समस्या आउन सक्छ, मुटुको समस्या आउन सक्छ। त्यसैले व्यायाम भनेको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। खाइसकेपछि त्यो व्यायाम गर्न एकदमै जरुरी छ। जति खाएको हो आफ्नो शरीरलाई चाहिने बाहेक त्यो चाहिँ हामीले खर्च गर्न जरुरी नै छ। त्यसो गर्यो भने
खर्च नगरिकन कुनै उपाय छैन।
उपाय छैन। ब्याङ्कमा पैसा राखेर बढेर के गर्नुहुन्छ, काम छैन नि। त्यसलाई तपाईँले युटिलाइज गर्नु भएन भने, निकालेर खर्च गर्नु भएन भने त्यो जति नै होस् न के अर्थ रहन्छ, रहँदैन नि।
चाडपर्वमा त खाने बस्ने मात्रै हुन्छ, एक्सर्साइजको त परेको कुरा।
एक्ज्याक्टली त्यही भएर अब फेरि तास खेल्न बस्छौँ, त्यो पनि थचक्कै बस्यो, स्न्याक्स अगाडि राख्यो, त्यो पनि अर्को नराम्रो।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा चाहिँ अब के भन्छु भने यसमा दसैँको बेलामा चाहिँ हाम्रो जुन खानपान हुन्छ अलिकति इरेगुलर नै हुन्छ। अब खाँदै नखानुहोस्, इन्जोय नगर्नुहोस् भनेको होइन, तर खाँदाखेरि विचार गर्नुहोस्, सागपात र फलफुलको मात्रा अलिकति थपेर खाने गर्नुहोस्। सो that तपाईँले खाना खाइसकेपछि सागपात खाँदाखेरि के हुन्छ भने पेट भरिन्छ, खानेकुराहरू अलिकति कम खाइन्छ, होइन? अनि त्यो मासुको मात्रा अलिकति कम। यदि धेरै खानुभएको छ भने पक्कै पनि अब समय निकालेर व्यायाम गर्नतिर लाग्नुहोस्। केही व्यायाम अरू केही चिज गर्न नसके पनि हिँड्नुहोस् अथवा चाहिँ सक्नेले डोरी खेल्नुहोस्, होइन? यति गर्दाखेरि कसो भने हाम्रो एक्टिभिटी बढ्छ। स्पेसली यो पिउने कुरामा अब रक्सी नभइकन पार्टी हुँदैन, मजा हुँदैन भन्ने जुन कन्सेप्ट छ त्यो बिस्तारै त्याग्नु जरुरी छ। हो, अब रक्सी भनेको कुरा भनौँ न अब मजाको रूपमा लिइन्छ, अब खानै नहुने चिज भए त किन बनाएको भन्ने कुरा हुन्छ, तर आफ्नो शरीरले धान्न सक्ने भन्दा बढी कहिले पनि खानु हुँदैन, पिउनु हुँदैन। जब त्यसले आफूलाई खराब गर्न सुरु गरिसकेको छ भन्ने कुरा थाहा हुन्छ तब हामीले चटक्कै यो रक्सीजन्य पदार्थ चाहिँ छोड्नुपर्ने हुन्छ। मजाको लागि अलिकति केही समयसम्म लिँदाखेरि ध्यान दिनु जरुरी छ। र अर्को कुरा के ध्यान दिनु जरुरी छ भने यदि दैनिक रूपमा कसैको पिउने बानी छ भने उसलाई चाहिँ लिभरको कलेजोको रोग लाग्न सक्ने सम्भावना बढी हुन्छ। अब छोड्नै नसक्ने कारण यदि केही छ, होइन म त यो नखाइकन बस्नै सक्दिनँ भन्दाखेरि चाहिँ पक्कै पनि डाक्टरको अथवा अरू प्रोफेसनलको मद्दत लिनु जरुरी छ। र त्योभन्दा अगाडिपट्टि चाहिँ अझै बचाउनको लागि के गर्न सकिन्छ भने 2 दिन ड्रिङ्क्स गर्ने हो भने तेस्रो दिन र चौथो दिन यदि ग्याप गर्ने हो भने जति जुन बिग्रेको थियो त्यो चाहिँ सप्रिने मौका पाउँछ। किनभने कलेजो भनेको चाहिँ एकदम आफूमा रिजेनेरेटिभ क्यापासिटी एकदम धेरै छ। मैले मेरो कलेजो आधी नै काटेर कसैलाई दान दिएँ भने अर्को एक वर्षभित्रमा मेरो कलेजो पुरा नै हुन्छ। त्यसैले त्यो कलेजो बचाउनको लागि चाहिँ हामीले कलेजो बिगार्ने चिज केही गरेको छ भने रेस्ट दिनु जरुरी छ। यति कुरा ध्यान दिने हो भने कलेजोको रोग लाग्नबाट, हाम्रो जुन लाइफस्टाइलको कारणको कलेजोको रोगबाट बच्नलाई धेरै मद्दत मिल्छ।
हस्, धन्यवाद छ डाक्टर साहब।
धन्यवाद, मलाई पनि आफ्नो केही कुराहरू राख्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वीर अस्पतालका वरिष्ठ कलेजो रोग विशेषज्ञ डाक्टर सुधांशु केसी। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।